नमस्कार है साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू यो जिम हाउस हो हैन, यहाँ म बस्छु यो कन्डोमिनियममा, यो कन्डोमिनियमको जिम हाउस हो। अनि साथीहरू म केही तपाईहरुलाई जानकारी दिन गइरहेको छु है मलेसियाको बारेमा। अनि साथीहरू सर्वप्रथम कुरो यसलाई चाहिँ यो मेरो भिडियोलाई चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला। यो भिडियो आफ्नो लागि नभए पनि प्लिज आफ्नो लागि म्याच नखाए पनि हैन, एउटा नेपाली साथीहरूको लागि हैन, यसलाई सेयर गरिदिनु होला कि अन्तिमसम्म हेरेर कुरा बुझेर सेयर गरिदिनु होला, वाट्सएपमा, मेसेन्जरमा सबैमा सेयर गरिदिनु होला, किनकि यो भिडियो चाहिँ जानकारीको भिडियो हो हैन, यसलाई सेयर गरिदिनु होला प्लिज। अनि प्लिज साथीहरू यसलाई अन्तिमसम्म हेरिदिनु होला है, अनि सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला, अनि मनमा लागेको कुराहरू लेख्नु होला, अनि टक्क सब्सक्राइब गरेर सेयर गर्नु होला है। Thank you so much भन्न चाहन्छु यसको लागि। अनि साथीहरू युट्युब च्यानलमा लगाइसकेपछि भिडियो बनाउने पनि आफ्नो एउटा कर्तव्य हुन्छ, अनि त्यसको साथसाथै एउटा जानकारी पनि हुन्छ, एउटा मलेसियाको मैले यसरी चिनो पनि हुन्छ, एउटा मेमोरी हुन्छ हैन। अनि मैले यसरी भिडियो बनाएर मैले साथीहरूलाई जानकारी दिएको थिएँ भन्ने एउटा मेमोरी हुन्छ। त्यही भएर चाहिँ मलेसियाको सबै मलेसियाको एक्सपिरियन्स हैन, नयाँ अपडेट पुरानो अपडेट म सेयर गर्छु, सबै मलेसियाकै एक्सपिरियन्स हो हैन साथीहरू। अनि साथीहरू के गर्ने हैन, एडिट सेडिट केही छैन, टक्क जानकारी दिने हो अनि क्लोज गर्ने हो हैन। अनि साथीहरू मलेसियाको हैन आजको यो मेन भिडियो हो हैन, मेन भिडियोको टपिक के छ भने, मेन टपिक है के छ भन्नुहुन्छ भने धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले सोध्नु भएको छ इमेल गरेर हैन, यो मलेसियामा आएर चाहिँ यो तपाईँको भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न भनेर धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ है। उहाँहरूको धेरै जिज्ञासा छ, धेरै साथीहरूले सोध्नु भएको छ। मलेसियामा भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइँदैन है, भिजिट भिसामा आएर चाहिँ काम गर्न पाउँदैन, किनभने त्यो भिजिट भिसा हुन्छ हैन। अब 3 महिना हुन्छ कि 2 महिना हुन्छ कि 1 महिना, अब घुम्ने अनि बस्ने खाने अनि जाने घर आफ्नो देश फर्किने हो वास्तवमा है। तर भिजिट भिसामा आएर चाहिँ इलिगल भएर चाहिँ म्याक्सिमम् 3 महिना 4 महिना ओभरस्टे बसेर ओभरस्टे बसिसकेको हुनुपर्छ हैन, इलिगल भइसकेको हुनुपर्छ। अनि बल्ल कम्पनी खोजेर हुन्छ कि हैन, कम्पनी नभेटिएको बापत एजेन्ट खोजेर हुन्छ कि बल्ल तपाईँको त्यो भिजिट भिसाको पासपोर्टमा बल्ल भिसा वर्क पर्मिट लाएर तपाईँ काम गर्न सक्नुहुन्छ है। नभए भने सक्नुहुन्न। भिजिट भिसामा आएर वर्क पर्मिट इलिगल भएर चाहिँ वर्क पर्मिट लाएर बल्ल सक्नुहुन्छ, नभए भने सक्नुहुन्न। त्यही पनि मलेसियाले त्यो अफर यहाँको इलिगल मान्छेलाई हैन, प्रत्येक देशको मान्छेहरूलाई हैन, इलिगल मान्छेहरूलाई चाहिँ घर जाउन् भन्ने एउटा छुटकारा चाहिँ एउटा अफर चाहिँ खोल्दै हुन्छ। वर्ष वर्षमा 2010 देखि लागू भएको यो सिस्टम हो। अनि घर जाने जाने, नजाने चाहिँ यहीँ बस्ने, भिसा लाएर बस्ने, काम गर्ने भन्ने एउटा अफर खोल्दै हुन्छ। हेर्नुहोस् प्रोग्राम, त्यो भन्छ प्रोग्राम होइन हो, त्यो प्रोग्राम वर्ष वर्षमा खोल्या हुन्छ। हो त्यो प्रोग्राम खोलेको बेला ठ्याक्क तपाईँ भिजिट भिसामा आएको बेला पर्नुभयो भने बल्ल तपाईँको भिजिट भिसामा वर्क पर्मिट लाग्छ, किनभने इलिगललाई दिएको मौका हो नि त। तपाईँ पनि इलिगल हुनुभयो होइन, 5-6 महिना त इलिगल हुनैपर्छ, तपाईँ ओभरस्टे हुनैपर्छ। हो त्यो मौका इलिगललाई यहाँ सरकारले खोलिदिया हुन्छ क्या, धेरै अब धेरै इलिगल भयो नि त, घर जाउन् भनेर एउटा अफर खोलिदिया हुन्छ, एउटा सिस्टम प्रोग्राम खोलिदिया हुन्छ, घर जाने जाउन्, बस्ने चाहिँ वर्क पर्मिट लाएर बसुन् भन्ने त्यो इलिगललाई एउटा अफर खोलिदिया हुन्छ। हो त्यो अफरमा तपाईँ पनि पर्नुभयो भने बल्ल तपाईँको भिजिट भिसामा वर्क पर्मिट लाग्छ है। कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँको भिजिट भिसामा वर्क पर्मिट लाग्छ, नै भने लाग्दैन। हेर्नुहोस्, त्यो इलिगल अफर खोलेको बेला मात्रै तपाईँ पर्नु पर्यो, नै भने तपाईँ त्यो इलिगल भएर पनि भएन। इलिगललाई त्यो अफर खोलिदिएको बेला तपाईँ हुनु पर्यो, इलिगल भइसकेको हुनु पर्यो, तपाईँ पनि इलिगलमा सामेल हुनु पर्यो, बल्ल लाग्छ भिजिट, बल्ल लाग्छ त्यो भिजिट भिसामा वर्क पर्मिट, त्यही पासपोर्टमा लाग्छ। आजको मेन टपिक, आजको मेन पोइन्ट तपाईँहरूलाई जानकारी थाहा पाइभनु होला होइन, बुझिसक्नुभयो होला होइन। अनि म यो भिडियो चाहिँ अहिले thank you so much भन्न चाहन्छु। Anyway, thank you so much for subscribe, for like, for sharing होइन, फर कमेन्ट। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट होइन, मनमा लागेका कुराहरू लेख्नुहोस् अनि सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु। आजको मेन पोइन्ट, मेन टपिक तपाईँ हाल्नुभयो होला यो भिडियोको। र अहिले म बिदा चाहन्छु र अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.